पार्टीको केन्द्रीय समितिको बैठकै गरेर पार्टीलाई रिफर्म गर्ने निर्णय गरिसक्यौँ। कमिटीलाई भङ्ग गरेर महाधिवेशन आयोजक समितिमा बदली नै सक्यौँ। र दोस्रो त्यसमा हामीले के भन्यौँ भने अब निर्वाचनमा जान ढिला नगरौँ, निर्वाचनमा भाग लिने, फ्रेस म्यान्डेट लिएर अगाडि जानुपर्छ भन्ने हामीले भनेका छौँ। निर्वाचनको वातावरण बनाउनुपर्छ। तर अब अहिले तपाईसँग बसेर संवाद गरिरहँदासम्म सरकारका तर्फबाट पुराना राजनीतिक दलहरू या मूलधारमा भएका राजनीतिक दलहरूसँग औपचारिक अनौपचारिक संवाद समेत गरेको छैन। किनभने दलहरूले स्वीकारेर निर्वाचनको वातावरण नबनाउँदा प्राविधिक तयारीले मात्रै निर्वाचनको माहौल बन्दैन। त्यसैले लोकतन्त्रको हिस्सेदारहरू भनेका दलहरू हुन्। कुन दल कति सिटमा आउला, को सानो ठुलो होला दोस्रो कुरा हो। अहिले भइराखेका दलहरूलाई पाखा लगाएर अर्को कुनै नयाँ दल आउन नि सक्छ, त्यो जनताको म्यान्डेटमा डिपेन्ड हुन्छ, भर पर्छ। तर फेरि पनि लोकतन्त्रको सुन्दर पक्ष भनेको दलहरू नै हो। दलहरू मार्फत नै आफ्ना अभिमत र आफ्ना प्रतिनिधि छान्ने प्रक्रिया रहन्छ। यो संसारभरकै कुरा हो। यसरी हेर्दा अहिलेलाई र विघटित भएको प्रतिनिधि सभाका ठुला भनिएका या निर्णायक भनिएका चाहिँ दलहरूसँग समेत संवाद नगरिकन मिति घोषणा भएको छ। त्यसैले यही परिस्थितिमै निर्वाचन सुनिश्चित हुन्छ कि हुँदैन भन्ने एउटा गम्भीर प्रश्न छ। यो प्रश्नको जीवन व्यवहार र घटनाक्रमबाट सरकारले जवाब दिनुपर्दछ। दोस्रो भनेको चाहिँ राजनीतिक दलहरूले वास्तविक जेनजीहरूको पहिचान गरेर त्यहाँ संवाद बढाउन अझ ढिला भइसक्यो, त्यो बढाउनुपर्छ र उहाँहरूलाई राष्ट्र, राष्ट्रियता, उहाँहरूले उठाएका विषयहरू जे हुन् जेन्युन हुन्, त्यो चाहिँ अन्यत्रै हाइज्याक हुने खतरा बढ्दै गइराखेको छ। वास्तविक जेनजीहरूलाई चाहिँ संविधानको रक्षा, लोकतन्त्रको रक्षा, सिस्टमको रक्षा र सिस्टमभित्रबाट जेनजीहरू समेत नीति निर्माणको तहमा आउने, राष्ट्रिय निर्णायक शक्ति राजनीतिक दलहरूसँग चाहिँ र त्यसभित्र नेतृत्वमा पुग्ने त्यो वातावरणका साथ राजनीतिक दलहरूले चाहिँ जेनजीहरूसँग औपचारिक अनौपचारिक संवाद बढाउने। म त भन्न चाहन्छु जेनजीहरूसँग सबै राजनीतिक दलका हामी युवा प्रतिनिधिहरूले समेत एउटा सर्वपक्षीय एउटा राजनीतिक सम्मेलनै गरे पनि हुन्छ, उहाँहरूको नि वास्तविक प्रतिनिधि आउन्। निश्चित दलहरूका चाहिँ हामी राजनीतिक नेता कार्यकर्ताहरूको प्रतिनिधित्व रहोस्, उहाँहरूले अहिले उठाएका जायज कुराहरूलाई कसरी एड्रेस गरेर जान सकिन्छ, निर्वाचनै भयो भने त्यहाँ हाम्रा समान मुद्दाहरू के हुन सक्दछन्, खास गरिकन संविधानको संशोधन गर्ने विषयहरू के हुन सक्छन्, यो अहिले ध्वंस भएको छ यसको पुनर्निर्माणको चाहिँ मार्गचित्र के हुन सक्दछ र समृद्धिका इस्युहरू के हुन सक्दछन् र अब हामी यो सुशासनको सुनिश्चितता कसरी गर्छौँ लगायतका तीन चारवटा क्लस्टरहरूमा जेनजीका प्रतिनिधिहरू र राजनीतिक दलका चाहिँ हामी यो नयाँ पुस्ताका चाहिँ प्रतिनिधिहरू सहितको एउटा आम रूपमा एउटा नाम के दिने तर एउटा बृहत भेला गर्न जरुरी छ र त्यसबाट एउटा राष्ट्रिय सङ्कल्प गरियो भने मलाई लाग्छ यो अहिले एजेन्डालाई हाइज्याक गर्ने, अराजकतातिर लैजाने, प्रतिशोध साध्ने र पुरै राष्ट्रलाई नै अराजकताको दिशातिर लैजाने जे प्रवृत्ति बिस्तारै हाबी हुँदै आइराखेका छन् त्यसलाई निरुत्साहित गर्न चाहिँ फेरि संवाद, संवाद र संवाद नै हो। पछिल्ला केही दिनका निश्चित केही घटनाक्रमहरूलाई एकदम तिखो आँखाले हेर्ने हो भने सङ्केत निको चाहिँ छैन। चाहे त्यो सिंहदरबारभित्रका छलफलहरू हुन् वा सिंहदरबार बाहिरका अभिव्यक्तिहरू नै किन नहुन्, त्यसलाई हामीले नजिकबाट राम्रोसँग हेरिराखेका छौँ। विधिभन्दा ठुलो भएर माथि कोही पनि छैन। फेरि हुनसक्छ नरसंहारमा को को संलग्न भएका छन् भन्ने कुराको एउटा आयोग बनेको छ, त्यो आयोगलाई अधिकार दिएको छ, उसले तथ्य प्रमाणका आधारमा लिखित प्रतिवेदनै सहित दिन्छ। त्यो प्रतिवेदनले दोषी ठहर भयो भने त्यसबेला बल्ल कसरी अगाडि जाने भन्ने कुराको मार्ग प्रशस्त हुन्छ। नत्र भने एउटा कोही युवाले प्रतिशोधका आधारमा कसैले चाहिँ उसका दिमागमा भर दिएर फलानुलाई समाउनुपर्छ भनिदिएको छ कहिले, के गर्नुपर्छ भनिदिएको छ कहिले, अनि त्यसका आधारमा फेरि राज्य भावनामा बगेर सरकार प्रभावित भएर यसको चाहिँ के आउँछ रियाक्सन एक्सन भन्ने कुराको कुनै पूर्व मूल्याङ्कन नै नगरिकन थिति विधि कानुन मूल्य मान्यतालाई चाहिँ नजरअन्दाज गरेर अगाडि गयो भने त्यसले त फेरि समाजमा मुठभेडको स्थिति सिर्जना गर्छ।
त्यो भनेको अन्तत फेरि कुनै न कुनै रूपमा अस्थिरता सिर्जना गर्ने, मुठभेडको वातावरण बनाउने, बदला प्रतिशोधको परिस्थिति सृजना गर्ने र त्यसबाट विशृङ्खलताको र अराजकताको परिस्थिति सृजना गरेर पुरै स्टेट फेलियरमा लैजाने जे डिजाइन सोचिराखेको छ अदृश्य शक्तिले, त्यसलाई नै त्यसले मद्दत पुर्याउँछ। त्यसैले सरकारमा रहनुभएका अहिलेको यो अन्तरिम सरकारलाई मूलत शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्ने, यी नरसंहारहरूको छानबिन गर्ने, ध्वंस भएका चाहिँ संरचनाहरूको कसरी अब पुनर्निर्माण गर्ने, भर्खरै बाढी पहिरोले झन्डै 16 अरब जति चाहिँ अहिले सडक पूर्वाधारहरू निर्माण गर्न लाग्ने प्रारम्भिक अनुमान आएको छ। यसलाई हामी कसरी सोच्छौँ भन्दा यसले त्यो पनि सोच्नु पर्यो र मुख्यत यसलाई फेरि मध्यावधि निर्वाचन सम्पन्न गर्ने मूल म्यान्डेट हो भन्दा आफ्नो मूल म्यान्डेटबाट च्युत भएर विषय अन्तर गर्न थालियो भने फेरि मलाई लाग्दछ अहिलेका जेनजीहरू स्मार्ट हुनुहुन्छ, उहाँहरूले राष्ट्र अन्तर्राष्ट्र सबै बुझ्नु भएको छ, घटनाक्रमहरूलाई निहाल्नु भएको छ। उहाँहरूका जेन्युन जेनजीहरूले दिनुभएका अभिव्यक्ति चाहे त्यो रिपोर्टर्स क्लबमा गएर, चाहे अरू कुनै सञ्चार मिडियामा गएर, विभिन्न ठाउँमा गएर उहाँहरूले जे अभिव्यक्ति दिनुभएको छ मैले नजिकबाट फलो गरिराखेको छु र उहाँहरूको सुझबुझता देखिन्छ। त्यसैले त्यो सुझबुझ भएका जेनजीहरूले आफ्नो लाउड भोइस बनाएर अगाडि आउनु पर्यो र यताबाट हामीले त्यो वातावरण बनाउनु पर्यो। उहाँहरूले दिनुभएका त्यो धीर गम्भीर प्रकारका आवाजहरूलाई सिंहदरबारले सुन्नु पर्यो, न कि कसैले भेस्टेड इन्ट्रेस्टका आधारमा केही कुरा भन्न लगाइदिएको, हुलुज्जत गरेको, थितिविधि मिचेको कुराका आधारमा प्रभावित हुन राज्यलाई छुट छैन। उसले आफ्नो मूल ध्यान चाहिँ विधि विधान सम्बद्ध, अहिले पनि कारागारबाट भागेका चाहिँ कैदी बन्दीहरू बाहिर छन्, हतियारहरू हराएका छन्, पुरै नियन्त्रणमा आएको छैन। त्यसैले समग्र रूपमा चाहिँ शान्ति सुरक्षाको परिस्थिति चाहिँ निर्माण भइसक्यो भन्न सक्ने स्थिति छैन। यो कुरालाई समेत मध्यनजर गरेर मुठभेड निम्त्याउने, प्रतिशोध र बदलाको वातावरण सृजना गर्ने जे प्रवृत्तिले खेल्न खोजिराखेका छ त्यो प्रवृत्तिसँग हामी सबै समाजका जेनजी पनि र मूलत राज्य यसमा संवेदनशील हुनुपर्दछ। त्यसो भएन भने फेरि मतलब अहिले योभन्दा अगाडि चाहिँ शासन प्रशासन सञ्चालन गर्नेहरूले विधि गरेनन्, सुशासन गरेनन्, सनकमा गरे, बाहिरबाट चाहिँ बिचौलियाहरूले चाहिँ स्वार्थ राखेर प्रभावित तुलाए भनेर आक्रोश सृजना भएको हो नि, मान्छेले कहीँ न कहीँ विद्रोह गरेको हो नि। त्यो भन्दा अहिले त्यो विधिमा चलाएनन् शासन प्रशासन भनेर एउटा विद्रोहको स्थिति आयो। हामीले त्यसलाई चाहिँ जेनजी विद्रोहकै रूपमा स्वीकार पनि गर्यौँ, स्वीकार अगाडि जाउँ पनि भन्यौँ। फेरि त्यो कुरालाई चाहिँ अहिले हामी सिंहदरबारमा छौँ भनेर सिंहदरबारको शासन प्रशासनको जिम्मा हामीले जे लगाएका छौँ उहाँहरूले विधि तोड्न थाल्नुभयो भने त अघिल्लो भन्दा केही फरक भएन। त्यो कुरा जेनजी र नयाँ पुस्ता समाजले बुझेको दिन त फेरि उहाँहरूलाई यो प्रश्नको जवाब त महँगो पर्न जान्छ नि। त्यसैले थिति विधि भित्र बसेर समग्र शान्ति सुरक्षामा ध्यान दिएर र सद्भाव कायम गर्दै निर्वाचनको वातावरण बनाउने मूल म्यान्डेट यो सरकारको हो। यसले आफ्नो यो दायित्वबाट दायाँ बायाँ हुनु हुँदैन। यी दलका अहिलेका कार्यशैलीहरू चाहिँ चेन्ज हुन्छन् कि हुँदैनन् भन्ने जेनजीको जे आवाज छ त्यसलाई हामीले विनम्रतापूर्वक सुन्नुपर्छ। माओवादी केन्द्रको तर्फबाट भन्दा हामीले सुनेका छौँ, सम्बोधन गरेका छौँ। हामी मङ्सिरको अन्तिम साता विशेष महाधिवेशनमा जान्छौँ भनेका छौँ। म फेरि पनि तपाईँ मार्फत के अपिल गर्न चाहन्छु भने दलहरूलाई नयाँ ढङ्गबाट रूपान्तरण र अपग्रेड भन्ने गरेको छु मैले। रामप्रसादको ठाउँमा श्यामप्रसाद फेर्ने मात्रै विशुद्ध एउटा व्यक्तिमा केन्द्रित भएर छलफल गर्नुभयो भने त्यो अर्को गल्ती हुन्छ फेरि। त्यसैले दलहरूका प्रवृत्ति फेर्ने हो, दलहरूको रूपान्तरण गर्ने हो र दलहरूलाई अपग्रेड गर्ने हो, त्यसमा जानुपर्छ र हामी महाधिवेशनसम्म जाँदा आफ्ना तर्फबाट हामी त्यसमा सङ्कल्प गरि नै सकेका छौँ। दोस्रो, अब दल त नयाँ दल दर्ता गरेर भोलि यी सबै दलहरूलाई विस्थापित गरेर अर्को दल आउनु नि त सक्छ। जनताले पत्याए, जनताले चाहे, जनताले चाहिँ मत अभिमत प्रकट गरे भने त्यसलाई कसैले रोक्न सकिँदैन। त्यसकारण हामी निर्वाचनमा जानुपर्छ भनिराखेका छौँ। त्यसैले तर निर्वाचनै भएन भने के हुन्छ त? एकपटक मेरो सबै जेनजीहरूलाई निर्वाचनै नभइराख्ने, ल फागुनमा निर्वाचनको वातावरण पनि नबन्ने, अनि हामी कहाँ त संविधान छ, यहाँ बङ्गलादेशको श्रीलङ्काको जस्तो अब अरू कुनै कुनै राष्ट्रहरूको चाहिँ हेरेर नक्कल गरिएको छ भने यहाँ विशिष्ट घटनाक्रम आयो र विशिष्ट ढङ्गले सेफ ल्यान्ड भएको छ। सेफ ल्यान्ड त नभनौँ, विशिष्ट ढङ्गले ल्यान्डिङ मात्रै भएको छ। यसलाई सेफ ल्यान्डको स्थितिमा पुर्याउनका निमित्त मेहनत गर्नुपर्नेछ भन्दा हामी कहाँ संविधान छ, राष्ट्रपति पनि हुनुहुन्छ भन्दा संविधान च्यातिएको राष्ट्रपति पनि नभएको भए निकै अर्को चाहिँ अनिष्टतिर गइसक्थ्यो यो स्थिति। त्यसकारण सबैले सम्हालिनु पर्दछ। संवैधानिक दायराभित्रबाटै हामीले अबका चाहिँ कदमहरू अगाडि लानुपर्दछ। त्यो भनेको कुरा अहिलेलाई एकले अर्कालाई विद्वेष फैलाउने, घृणा सृजना गर्ने, आलोचना गर्ने वातावरण बन्न दिनु हुँदैन।
सबैले म म भनेर आत्मआलोचना गर्नुपर्छ र आफ्ना कमी कमजोरीहरू स्वीकार गर्ने अठोट संकल्प लिनुपर्दछ। त्यसपछि मैले अघि नै भने जेनजीसँग राम्रोसँग दलहरूले संवाद गर्नुपर्दछ। उहाँहरू अहिले ठिक छ, पहिलो पुस्तासँग चाहिँ संवाद गर्न तयार हुनुहुन्न भने अरू हामी तेस्रो दोस्रो को कोले गर्दा चाहिँ उहाँहरू तयार हुनुहुन्छ त्यहाँ गर्नुपर्दछ। त्यस पछाडि यो शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नका निमित्त कसले के भूमिका खेल्ने एउटा अन्डरस्ट्यान्डिङ बनाउने, त्यसपछि अगाडि जाने बारेमा यदि हामी अहिले निर्वाचनमा जान्छौँ भने अब आउने प्रतिनिधि सभाले संविधानमा के के संशोधन सुधार गर्छ त्यसमा संयुक्त धारणा बनाउन सकिन्छ भने संयुक्त बनाएर गयो भयो। तर कम्तीमा पनि फेरि संवैधानिक दायराभित्रबाटै संविधान नच्यातिने दृष्टिकोणबाटै अगाडि जानुपर्दछ र त्यसका लागि सामूहिक ढङ्गबाट सबैले गम्भीरतापूर्वक पहल लिनुपर्छ। त्यो कहिलेबाट भन्ने तपाईँको प्रश्न छ, ढिलो नगरिकन आजैबाट अहिलेबाट गर्नुपर्दछ। हामी त्यसमा लागि नै सकेका छौँ हाम्रो तर्फबाट। हामीले त अब अहिले मिल्न सकिने जतिका बीचमा चाहिँ एकता सुरु गरौँ, मिल्न सकिने जतिका बीचमा। त्यसो गर्दा समाजवादी मोर्चाभित्र रहेका पार्टीहरूसँग एकताका निमित्त चाहिँ प्रस्ताव गरौँ भनेर हामीले प्रस्ताव गरि नै सक्यौँ। केही पार्टीहरूसँग त्यो विषय सकारात्मक ढङ्गले अगाडि गएको छ। हामी त्यो विषय टुङ्गिसके पछाडि अहिलेलाई जो जोसँग एकता गर्न सकिन्छ एकता गर्दै जान्छौँ र अहिले पार्टीहरूका विगतका कमजोरी तुसहरू जे जे चिज छन् त्यसलाई रूपान्तरण गर्ने सङ्कल्प गर्नुपर्दछ। राष्ट्र गम्भीर सङ्कटमा भएको हुनाले फेरि राजनीतिक दलहरूले सहकार्य गर्न सकिने जति कुराहरूमा सहकार्य गरेर आजैबाट अगाडि जानुपर्छ।